का विष्णुप्रसाद स्वङ्गमिखाज्यूलाई आफ्नो सानो छोटो मिठो स्वागत मन्तव्य दिनुभएकोमा चाहिँ। त्यस्तै गरी हाम्रो सानो कार्यक्रममा सहभागी हुनुहुने सबै माधव नारायण परिवार, हामी एउटै परिवार भएर हामी यहाँ कुशेश्वर महादेवमा उपस्थित भएका छौँ आजको दिनमा शिवरात्रिको उपलक्ष्यमा। अब त्यस्तै गरी हाम्रो कार्यक्रम सुरु गर्न अगाडि बढाउन खोजिरहेको छु। म स्वयं जलाशयमा बस्ने, केही गर्न नसके पनि हजुरहरूको माया ममताले अगाडि आउन पाएकोमा चाहिँ धेरै खुसी लागेको छु। त्यसकारण हामी यहाँ सानो कार्यक्रम सुरु गर्न गइरहेको छु। अब यसको नाम लिस्ट हाम्रो जलाशय बस्ने श्रद्धेय काका विष्णु प्रसाद सोङ्गमिखाज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब सबभन्दा पहिले हामीले यस माधव नारायण जलाशय परिवारलाई एक महिनासम्म चाहिँ उहाँले जाडो र कुनै परवाह नगरिकन, स्वास्थ्यको पनि परवाह नगरिकन निरन्तर पूजापाठ गर्दै माधव नारायणको धर्म व्रतमा सक्रिय पुरोहित सरोजन राजोपाध्यायलाई उहाँ पनि चाहिँ सम्मान गर्नेछौँ। र म क्रमशः एकचोटि म पहिला नाम सरर लिन्छु, त्यसपछि उहाँको मिसेस बजै सङ्गीता, त्यसपछि हाम्रो भनौँ भने मूल पुरोहित तर्फबाट हामीले रमेश पारीलाई भनेको थिएँ, उहाँ आउनु भएन। उहाँपछि चाहिँ उहाँको भाइ विनोद राज राजोपाध्यायलाई चाहिँ भनेको थिएँ, उहाँ पनि चाहिँ सन्चो नभएर उहाँको प्रतिनिधि स्वरूप उहाँको चाहिँ भाइ बुहारी सरस्वती राजोपाध्यायलाई पठाउनु भएको छ, उहाँ पनि चिन्नु आयो भयो। त्यसपछि हाम्रो जुन फोटो पत्रकार रजन भाइ, त्यसपछि राजीव गुरुङजी भाइ, त्यसपछि बहिनी निकिता थापा, त्यसपछि गङ्गाराम रञ्जित, त्यसपछि सङ्गीता श्रेष्ठ, उहाँलाई सम्मान गर्नेछौँ, गर्नुहुन्छ हाम्रो समितिका अध्यक्षज्यूले। त्यसपछि हामीले यो जलाशयन बस्दाखेरि चाहिँ हामीले जुन बाटोमा चाहिँ कपडा बिछाउने हुनुहुन्छ उहाँहरू चाहिँ जुन हाम्रो नेवारी भाषामा चाहिँ बासालायक भन्छ, यसमा यो बासालायक कापो भन्दाखेरि चाहिँ सबभन्दा पहिले एउटा हामीले नाम छुटाउनु नहुने एउटा चाहिँ व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गवास हुनु भइसक्यो, उहाँ हुनुहुन्छ नारायण देवी गोसाई। त्यो बेलाको पनि एउटा म सानो चाहिँ कुरा तपाईँलाई भन्छु। यो 68-69 सालसम्म हामीले चाहिँ यो शिलामन्टुले गर्दाखेरि बासालायक भन्ने चाहिँ त्यो कपडा छैन, हामी त्यसै भुइँमा चाहिँ लटपटिएर हामी चाहिँ हनुमानघाटसम्म चाहिँ शिलामन्टुले गर्दछौँ। उहाँले के सोच्नुभयो भने जब चाहिँ हामी एकादशीको दिनमा तीर्थमाधव नारायण स्थानमाबाट चाहिँ हामीले सुरु गर्ने भयो, उहाँको मनमा के छ भने उहाँले चाहिँ कपडा तिन टुक्रा ल्याउनु भएको रहेछ। अनि सोध्नुभयो मलाई, महानारायण विष्णु भाइ, मैले यो सानो कुरा एउटा तपाईँसँग अनुरोध गर्छु भन्दाखेरि के भन्नुहोस् न काकी भन्दाखेरि मैले कपडा तिन टुक्रा ल्याएको छु, यो बिछाउनु हुन्छ कि हुँदैन भने चाहिँ उहाँले मलाई सोध्नुभयो। तपाईँलाई चाहिँ भगवान्ले चाहिँ मनमा राख्नु, तपाईँले हुन्छ, योभन्दा पहिला चाहिँ हामीले चाहिँ यो कपडा कुनै पनि छैन, तपाईँहरूले देखिहाल्नुभयो हुन्छ भने त्यहाँबाट चाहिँ सुरु भएको हो। उहाँले गर्दाखेरि अहिले चाहिँ त्यहाँ कपडा चाहिँ राख्ने भक्तजनहरू धेरै बढाएको छ। अहिलेसम्म यो कपडा चाहिँ बिछाउने बासालाहरू गरिरहेको छ। त्यसमा एक महिनासम्म चाहिँ सहयोग गर्नुहुने, दायाँ बायाँ बसेर कपडा बिछाउने, कुचो लाउनेदेखि हामीले चाहिँ केही सानो भए पनि हामीले चाहिँ उहाँलाई सम्मान गर्ने चाहिँ कुरा भएछ। उहाँहरूको नाम यस प्रकार छ: केसरी ढुवाल, विष्णुकेशरी ढुवाल, गणेशमाया ट्वानाबासु, मङ्गलमाया सोङ्गमिखा, कृष्णलक्ष्मी शिल्पकार, आशलक्ष्मी कुचुमनी, सुरेशना कुचुमनी, लक्ष्मीश्वरी ख्वालापाला, सुन्दरी कुस्मा, कृष्णदेवी कुस्मा, मसिनु किसी, किशन कुमारी लाखा, कृष्णलक्ष्मी आचार्य, असलमाया डुवाल, गङ्गादेवी डुवाल, गङ्गालक्ष्मी कुस्मा, पूर्णलक्ष्मी प्रजापति, सन्ते प्रजापति, सन्देश्वरी प्रजापति, कमल केशरी खाइटु, पूर्णलक्ष्मी आचार्य, बुद्धलक्ष्मी प्रजापति। यतिजनालाई अहिले हामी सानो एउटा सम्मान गर्ने जमर्को गरेका छौँ। तपाईँहरू अगाडि बसेर चाहिँ बसिदिनु होला। यो अब सबभन्दा पहिला चाहिँ हाम्रो भक्तपुर माधव नारायण धर्मव्रत समितिका अध्यक्ष उहाँ जुन कि उहाँको एउटा चाहिँ मैले कुरा भन्नै पर्छ, उहाँ चाहिँ 2022 सालदेखि उहाँले अहिलेसम्म निरन्तर उहाँले चाहिँ जलाशयन बसेर अहिले समितिको अध्यक्ष भएर पनि उहाँले काम गरेर आउनुभएछ। हामीले उहाँलाई सम्मान छ अहिले पनि। उहाँले सम्मान उहाँले चाहिँ अब सबभन्दा अब यसमा हाम्रो जलाशयन बस्नेमा सबभन्दा वयोवृद्ध भन्नु पर्यो, उहाँ 84-85 वर्ष हुनुहुन्छ, दुर्गाजी सुवाल। उहाँबाट हाम्रो पुरोहित बाजे सरोजन राज उपाध्यायलाई चाहिँ ढाकाको टोपी लगाएर सम्मान गर्नुहुन्छ।
हाम्रो माधव नारायणको धलम व्रतमा मूल पुरोहित भएर सेवा गर्नुहुने मूल पुरोहित सरोजन राज उपाध्यायलाई हाम्रो सानो सम्मान कार्यक्रम भएको हुनाले हाम्रो नेपाली ढाका टोपी लगाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रो जलासन परिवारका उमेरको हिसाबले जेठो हाम्रो श्रद्धेय दुर्गाजी ठुलोबा भन्नु पर्यो, उहाँलाई धेरै धेरै धन्यवाद सहित सानो त्यस्तै हाम्रो एक महिनासम्म हाम्रो मूल पुरोहितलाई सेवा गर्दै सहयोग गर्दै आउनुहुने हाम्रो बजै सङ्गीता राजा उपाध्यायज्यूलाई पनि अगाडि आएर उहाँलाई पनि हाम्रो सानो सम्मान कार्यक्रम भएको हुनाले उहाँलाई पनि आमन्त्रित गरेको हाम्रो सङ्गीता राजा उपाध्याय, हाम्रो उद्धव काका अध्यक्षज्यू, हाम्रो जलासन परिवारको नाइके पनि भन्नुपर्छ। अब उहाँले चाहिँ सम्मान गर्दै हुनुहुन्छ हाम्रो बजै माधव नारायण गोविन्द नारायण। सबै भक्तजनहरूको मनोवाञ्छा पूर्ण होस्। त्यस्तै हाम्रो बजैलाई पनि सहयोग गर्नुहुने हाम्रो अर्को बजै हुनुहुन्छ सरस्वती राजा उपाध्याय, उहाँलाई पनि हाम्रो सानो सम्मान कार्यक्रम भएको हुनाले हामीले आमन्त्रित गरेर बोलाएका थियौँ, अगाडि आइदिनु होला। माधव नारायण माधव नारायण माधव नारायण गोविन्द नारायण गोविन्द नारायण गोविन्द नारायण। त्यस्तै गरी हाम्रो फोटोग्राफर भएर चाहिँ हाम्रो एक दशक अगाडि नै प्रचार प्रसारको रूपमा हाम्रो माधव नारायणको किताब निकालेर सहयोग गर्नुहुने भाइ रजन कुशलेज्यूलाई पनि सम्मान गरेर उद्धव नाइके अध्यक्ष उद्धव काकालाई अनुरोध गर्दै हाम्रो रजन कुशले फोटोग्राफर माधव नारायणको हाम्रो सबै प्रसाद माधव नारायणकै हो। रोग नहोस्, सधैँ माधव नारायणको सेवा गर्न सकोस्, आफ्नो मनको इच्छा पनि पुरा होस्। त्यस्तै हाम्रो राजीव गुरुङ हाम्रो हिन्दुजम पत्रिका निकाल्न सहयोग गर्नुहुने हाम्रो अन्तर्राष्ट्रिय पत्रिका हो राजीव गुरुङ, भाइ राजीव गुरुङ, उहाँलाई पनि धेरै धेरै माधव नारायण गोविन्द नारायण धेरै धेरै धन्यवाद राजीव भाइलाई पनि। त्यस्तै हाम्रो यो हिन्दू रिलिजन न्युज पत्रिका निकाल्न हुने हामी निकिता थापा उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। बहिनी दिदी निकिता थापा धन्यवाद। त्यस्तै हाम्रो यो वर्ष अथवा गत वर्ष हाम्रो माधव नारायणको विषयलाई लिएर चाहिँ लाइभ प्रत्यक्ष प्रसारण गर्नुहुने साथी मित्र गङ्गाराम रञ्जितलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथी गङ्गाराम रञ्जित लाइभ राखिदिनु हुने, हाम्रो माधव नारायणको विषयलाई प्रचार प्रसार गर्नुहुने माधव नारायणले उहाँको मनको इच्छा पुरा गरिदिनुहुन्छ भन्ने आशा राख्दै उहाँलाई धन्यवाद, सम्मानसहित धन्यवाद मित्र गङ्गाराम रञ्जित। हस्। त्यस्तै हाम्रो अर्को हाम्रो माधव नारायणको किताब निकाल्न धेरै सहयोग गर्नुहुने बहिनी सङ्गीता श्रेष्ठ माधव नारायणको विषयलाई लिएर नेपालीबाट इङ्ग्लिसबाट सङ्गीता पञ्च श्रेष्ठ माधव नारायण गोविन्द नारायण। त्यस्तै गरी हाम्रो एक महिनासम्म सेवा गर्नुहुने बाछा लाके गरेर कुचोले बढारेर एक महिना सेवा गर्नुहुने हाम्रो माधव नारायणका भक्तहरू अब त्यस्तै गरी अग्रपन्थीमा हुनुहुन्छ। सुरुमा त नारायण देवी श्रद्धेय काका विष्णुप्रसाद काकाले भनिसक्नुभयो, नारायण देवी मामाले सुरु गर्नुभएको बाछालाके गर्ने कार्यक्रमको अहिले अग्रज रूपमा काम गरिरहनु भएको हाम्रो केसरी दुवाल माधव नारायणलाई अगाडि आउनु हुन अनुरोध गर्दछु। माधव नारायण गोविन्द नारायण माधव नारायण। त्यसै गरी अर्को माधव नारायण विष्णु केसरी दुवाल अगाडि आउनु हुन अनुरोध गर्दछु। विष्णु केसरी दुवाल।
गोविन्द नारायण, गोविन्द नारायण, गोविन्द नारायण। त्यस्तै गरी गणेश माया त्वनाबासु अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सम्मान कार्यक्रम हो हाम्रो सम्मान कार्यक्रममा। त्यस्तै गरी अर्को मङ्गलमाया सङ्घमिखा, उहाँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मङ्गलमाया सङ्घमिखा। माधव नारायण, माधव नारायण, गोविन्द नारायण, गोविन्द नारायण। त्यस्तै पञ्चलक्ष्मी शिल्पकार अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पञ्चलक्ष्मी शिल्पकार, कृष्णलक्ष्मी शिल्पकार, सरी माफ पाऊँ, यहाँ मैले अक्षरै चिन्न सकेन। माधव नारायण। त्यस्तै आशालक्ष्मी कुचुमनी, आशालक्ष्मी कुचुमनी उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै सुरेशना कुचुमनी, ठिकै छ, उहाँ आउनु भएन। त्यस्तै उहाँको आमा भए पनि हुन्छ। सुरेशनाको आमा जहाँ भए पनि अगाडि आइदिनु होला। उहाँ उमेरले एकदम कान्छी नानी, एक महिनासम्म सेवा गर्दै विगत केही वर्षदेखि हाम्रो माधव नारायणमा सेवा गर्दै आउनुभएको सुरेशना कुचुमनीलाई सम्मान गर्दै अब उहाँ कारणवश यहाँ उपस्थित हुन सकेन, त्यसैले उहाँको आमालाई हामी सम्मान गर्दछौँ। धन्यवाद। त्यस्तै लक्ष्मीश्वरी ख्वारापाला,
सबैलाई नमस्कार। सबै यस्तै हाँसी खाली गरेर सबै सँगै बस्न पाओस्।
माधव नारायण, माधव नारायण, गोविन्द नारायण, गोविन्द नारायण। उहाँको मनोवाञ्छा पूर्ण होस्। हामी यही कुशेश्वर भगवानलाई प्रार्थना गर्दछौँ। माधव नारायण, गोविन्द नारायण। त्यस्तै सुन्दरी कुष्मा, माधव नारायण, माधव नारायण, गोविन्द नारायण, गोविन्द नारायण। त्यस्तै कृष्णदेवी कुष्मा, कृष्णदेवी कुष्मा। त्यस्तै हाम्रो मसिनो किसी, मसिनो किसी माधव नारायण अगाडि आइदिनु होला।
माधव नारायण माधव नारायण गोविन्द नारायण गोविन्द नारायण। त्यस्तै किशन कुमारी लाखा, किशन कुमारी लाखा। माधव नारायण माधव नारायण गोविन्द नारायण गोविन्द नारायण। त्यस्तै कृष्णलक्ष्मी आचार्य। त्यस्तै असुलमाया दुवाल। त्यस्तै गङ्गादेवी दुवाल। त्यस्तै गङ्गालक्ष्मी कुस्मा, गङ्गालक्ष्मी कुस्मा। त्यस्तै पूर्णलक्ष्मी प्रजापति। माधव नारायण माधव नारायण गोविन्द नारायण गोविन्द नारायण। त्यस्तै चन्ते प्रजापति। त्यस्तै चन्देश्वरी प्रजापति। माधव नारायण माधव नारायण गोविन्द नारायण गोविन्द नारायण। कमल केशरी खाइटो। हाम्रो अध्यक्षज्यूलाई नै एक महिनासम्म पुरै सहयोग गरेर ग्वाली गरिदिनु हुने माधव नारायणलाई। त्यस्तै पूर्णलक्ष्मी आचार्य। माधव नारायण माधव नारायण माधव नारायण गोविन्द नारायण गोविन्द नारायण गोविन्द नारायण।
रामप्यारी गाइजो माधव नारायण, उहाँको नाम चाहिँ हामी कन्फ्युज भएर लेख्न नसकेकोमा चाहिँ क्षमा प्रार्थी छौँ, किनभने गाइजो भन्ने थाहा छ, नाम के के पर्यो के। उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। रामप्यारी गाइजो हाम्रो शिलामन्तुलो गर्ने जलासन बस्नेहरूलाई एक महिनासम्म सेवा गर्ने माधव नारायणहरूलाई सानो केही गर्न नसके पनि सानो सम्मान कार्यक्रम हाम्रो अहिलेलाई यही विसर्जन गर्न चाहन्छौँ। त्यस्तै गरी हामीले हाम्रो एक महिनासम्म धलमव्रत बस्ने माधव नारायणहरूलाई उहाँहरूको मनको इच्छा पुरा होस् भनेर चाहिँ हामीले उहाँहरूलाई माधव नारायणै दिन खोजेका छौँ। विशेष गरेर अब